के हो यार, यो त भेडा होइन। बाटो यस्तो हालत छ होइन, मान्छे एकचोटि आएपछि फेरि आउँदिनँ भन्ने टाइपको त यो बाटोले गराउँछ क्या। हलेसीलाई अलिक चिनाउनु पर्यो है मेरो साहब, हलेसीलाई चिनाउनु पर्यो। यो ठेकदार र नेतालाई हार्दिक श्रद्धाञ्जली।
कदुवाको फेमस लस्सी। अनि घर नजिकै आइपुग्यो। अनि मलाई लिनलाई यहाँ किरण भैया रहेछ, सामानहरू सहित ल्याउनु।
सो हलेसी मन्दिर चाहिँ यही हो।
RR Vlog 7, like shout out.
RR Vlog 7 लाई लाइक र सब्सक्राइब गरिदिनु होला।
RR Vlog 7 लाई लाइक र सब्सक्राइब गरिदिनु होला।
RR Vlog 7 like channel subscribe गरिदिनु।
RR Vlog 7 लाई चाहिँ सबैजना सब्सक्राइब गरिदिनुहोस् हैन।
सो गाइज खाना नि खाइयो यहाँनिर है, अनि अब यहाँबाट लाग्नुपर्ने हुन्छ। होटल अतिथि भन्ने होटलमा खाना पनि खाइयो। अब यहाँबाट लागौँ है। अनि खोटाङको डे 2 भ्लगमा स्वागत छ है। कन्टिन्यू यसैलाई गरियो होइन। बाइकको अगाडिको ब्रेक बिग्रिएको थियो, त्यो पनि बनाइयो। अब यहाँबाट यात्रा तय गरौँ है, किनकि धेरै समय अल्मलिएर हिँड्नुपर्ने टाइम छैन, किनकि जाम धेरै भयो बाटोमा होइन, जाम धेरै भयो। साथै अब पानी परेर राइड गर्नु पनि सकिएन बिस्तारै स्लोमा होइन, त्यही कारणले अब यहाँबाट लागौँ, किनकि बाटो लामो छ। Let's see, लागौँ हामी। खाना धेरै खाइयो क्या, न्यास न्यास भइएछ। अब बेला न बेला पनि भयो, 12 बजीको खाना के अब होइन, खाएपछि धक धक निन्द्रा लाग्ने टाइपको हुन्छ, जिउै मरेर आउँछ यार खाना खाइसकेपछि, किनकि टाइम मिलेन नि त। सो गाडीको पछाडि लाग्यो, धुलो उडाएर खत्तम बनाउँदै अब के है। तर एकदम केयर गरेर हिँड्नुपर्ने हुन्छ है। यहाँबाट लाग्छौँ हामी अब लेफ्टतर्फ, यता खोटाङ जाने, यता सिन्धुलीगढी जाने। अब यता अब राइट, अब हामी राइट गएको भए चाहिँ उता अब सिन्धुलीगढी होइन, अनि उता बर्दिवासतिर पुग्थ्यो। अब यताबाट जाँदा चाहिँ हामी अब के अरे उता उदयपुर घुर्मी पुग्छौँ होइन, घुर्मी पुग्छौँ। अनि त्यहाँबाट अब उता जयराम ओखलढुङ्गाको सिमाना हुँदै अनि हामी खोटाङको यात्रा तय गर्दैछौँ यता। अनि यार कोसी बढेर त वाइल्ड भएर त्यो घरहरू बगाउनु बेर छैन यार, कस्तो ठाउँमा घर बनाएर बस्यो। अरे भात खान घर आइपुग्छु है म, एकैचोटि बाटो अप्ठ्यारो छ। यस्तो मासला भिरै भिर, यता खोस्की तिरै तिर, पहिरो खसेर हैरान। हेर त कहाँ झर्ने हो नि माटो नि, हेर हेर झर्छ यार यो त, कति बेला झर्छ कि थाहा छैन, भागिहाल्नुपर्छ यार। अहिले फ्ल्याट झरेर फ्ल्याट लाग्दै हुन्छ तकरिबन म घुर्मी आइपुग्नु लाग्यो अहिले चाहिँ। अनि घुर्मी आइपुग्न लाग्दा चाहिँ यो पुल बनेको तकरिबन कति वर्ष हुन्छ होला? यो पुल बन्न थालेको नि मलाई जहाँसम्म लाग्छ धेरै पहिलेदेखि हो होइन। अब मैले बाइक लिएर आउनु थालेँ कि अब 3 वर्ष हुन लागिसक्यो, 2 वर्ष त भइ नै सक्यो। कताबाट आइयो यार, अब कसरी जाने होला, जिप आइसक्यो पछाडि। लडाइँ यतै सिकेको छ खाएको थियो त। यत्रो वर्ष भइसकेपछि बनाउनु नि यार पुल पनि। अब कहाँबाट चाहिँ जाने त यार? तल उडाइयो यस्तो मासला कुन चाहिँ चोर ठेकदार परेको यार, यस्तो बाटोमा हिँडाएर मलाई। राम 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 राम। ल अब चाहिँ म मरेँ। ओइ ओइ, अब कहाँ गहिरो छ, कहाँ अब ढुङ्गा त के थपाउनु, यस्तो सङ्लो पानी खानु। राम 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 राम, घाँटी घाँटी आउने पानी यार। लु मरोस्। यो पुल बनाउनु थालेको यत्रो वर्ष भयो गाँठे, अहिलेसम्म एउटा हेर त मान्छे त कोही त छैन काम गर्ने होइन। ऊ त दुइटा भाइहरू जाँदैछ, त्यही हो कि क्या काम गर्ने। यो ठेकदार र नेतालाई हार्दिक श्रद्धाञ्जली। कहाँको हो टोक्ने यस्तो बर्खामा पनि हेर। वर्षमा एकचोटि जान्छु र पनि यस्तो हालत भएर पुग्छु कि है, मलाई एक वर्षसम्म फेरि जान मन लाग्दैन क्या। हेर टोक्ने कोसी कस्तो भएको त। ऊ त्यो रातो घर देखाएको छ नि, त्यो निलो जस्तो लाग्यो इँटाको बनाएर क्या। बाढी पहिरोले त्यो घर चाहिँ हिँडाउँछ यार, अहिले ठुलो बाढी आयो भने। अनि त्यो पर देखिएको घरहरू त्यो बगाउँछ होला कति बेला बर्खामा, के भन्नै सकिँदैन, यहाँ माथि आइपुग्नु सक्छ। चोट्टो लगाएर म आइपुगेँ घरमा। लुक्स त ठिकै मान्छेहरू यस्तो हालतमा आइपुग्यो भने बाइक त झुट्टै भन्यो भने पनि 55 किलोमिटर त नो स्टप राइड गरियो नि त त्यहाँ फुलबेडीबाट। चिसो ठाउँ अनि कुरो। हस् ल बाई। सो अलरेडी गाइज अब लागि यहाँ घुर्मीबाट चिसो सिसो खाइयो है, अनि त्यस पछाडि अब लाग्यो, किनकि मौसम पनि अलिकति धेरै तापक्रम भएको ठाउँ रहेछ यो गर्मी है, धेरै समय बस्न सकिन्न। अब 2:45 भयो, तकरिबन 6 बजीसम्ममा घर पुगिन्छ कि भन्ने छ। पारी पुगेर तेल हालौँ बाइकमा, त्यहाँबाट लागौँ। हजुर फुल हाल्दैन, धेरै जाँदैन होला है।
फुल हो, 730 रुपियाँ।
कति लिटरको?
4 लिटर 182 रेट।
अरू कस्तो डेन्जर छ यार, राम राम राम। यो पारीतिर लास्टै डेन्जर डेन्जर ठाउँहरू हो क्या यो पहाड। त्यतिकै पहाड पहाड भने होइन नि त यार। बाटो यो फेरि पिच गरे हो कि हो, पहिला त खतमै थियो त, फेरि पिच गरे जस्तो छ। ठिक छ, कसले गरेको हो, जनताको कर यसरी देखियो, कहाँ सदुपयोग भइरहेको छ, जनताको कर यसरी देखियो भने राम्रो हुन्छ होइन। अलि तल आएर शीतल शीतल पनि भयो क्या अहिले यतातिर छिरेपछि चाहिँ। अनि यो पारी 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 पारीतिर यो के भन्छ यो, यसलाई के खोला भन्थ्यो, यसलाई खरे खरे पनि होइन, के खोला भन्थ्यो यो, मैले खोलाको नाम बिर्सेँ होइन। बट अब यो माथि अब अलिक चिसो चिसो ठाउँतिर पुगौँ है। के के आउँछ यार ट्रकहरू साँघुरो बाटोमा लत्तै नालीमा पसेला भन्ने डर, त्यही भएर स्लो राइड हान्नुपर्छ मजाले टट्टाएर होइन, आफूलाई पनि गाह्रो नहोस्, उताबाट आउनेलाई पनि गाह्रो नहोस्। त्यो हिले पानी पुग्दैछु अब म। सो म चाहिँ जयराम घाट आइपुग्न लागेँ। जयराम घाट चाहिँ ऊ पारि अलिकति त्यो पुल जस्तो देखाएको नि, देखाएको तपाईँहरूले देख्नु भएको त्यहाँ हो। अनि म चाहिँ दुधकोसी भन्छ यसलाई चाहिँ होइन, म सुनकोसी त अघि माथि तरिहालेँ। अब यहाँ पारी चाहिँ यो खोटाङ भइहाल्यो। यो चाहिँ अहिले म उदयपुर होइन, जयराम घाट तरेपछि चाहिँ खोटाङको सिमाना छुन्छ होइन है। यहाँबाट खोटाङ आइयो, खोटाङ यहाँ त कसले हेर्नुहुन्छ हुन्छ टिकटक फेसबुकमा यही आइडी छ, मेन्सन गरिदिनु होला। लाग्यौँ यहाँबाट अब आफ्नै जिल्लातर्फ। यहाँनिर पहिला यस्तो यो बाँसको झुप्रोहरू जस्तो मात्रै थियो पहिला पहिला, अहिले यस्तो यस्तो खतरा खतरा बिल्डिङहरू बनिसक्यो त्यो जयराम घाटमा नि, काँचमा पनि। यहाँ त टावर भएसम्म दिँदैन यार, यस्तो ठाउँमा पनि बस्ती बसाल्यो हो मान्छेले। यो पुलले गर्दाखेरि पहिला राम्रो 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 यो झोलुङ्गे पुल थियो होइन, झोलुङ्गे पुल थियो। त्यो झोलुङ्गे पुलबाट वारीपारी सामान सार्नु पर्थ्यो, गाडी चल्दैन थियो, घिर्लिङबाट तान्नु पर्थ्यो है, त्यस्तो हुन्थ्यो। कति बिजोग थियो यार पहिला पहिला।
म चाहिँ खोटाङको यो कदुवा भन्ने ठाउँमा आइरहेको छ। यो कदुवा लस्सी पसल, यहाँको लस्सी धेरै नै फेमस छ कि बाटोतिर देखिरहेको हुन्छ होइन, मतलब अगाडि पछाडितिर हुन्छ नि यो ठाउँ यतातिर। त्यही यहाँ लस्सी खाएर जानु पऱ्यो भनेर पसेँ। बाइकको हालत पनि खराब भइरहेको यार। बसौँ यहाँ। भन्छ यो कदुवाको फेमस लस्सी होइन, लस्सी खाएर गइदिउँ भनेर टक्क लगाएर बसेको छु नि त होइन। लस्सी पनि दामी रहेछ, एकदम राम्रो। म यहाँ एउटा स्टिकर टाँस्दै जान्छु, आन्टीहरूले हेर्नुहुन्छ होला सायद होइन। लस्सी चाहिँ कदुवा भन्ने ठाउँमा छ, यो पहिल्यैदेखि देखेको मैले, अनि फर्स्ट टाइम खाँदैछु आज चाहिँ। सो अब लागौँ यहाँबाट यो खाइसकेर।
यतातिर चाहिँ बाटो टालटुल गरेर रहेछ ठाउँ ठाउँ भए पनि। र यो पारी देखिरहेको चाहिँ कता यो च्यास्मिटार समथिङ के भन्छ यो ठाउँको नामलाई चाहिँ, बुढी मान्छे कता बिच रोडमा हुन्छ भनेर। एकदम खतरा दामी सिनहरू छ यार यतातिर खोटाङमा है। तर के गर्नु, ठाउँ खोटाङ मात्रै भन्न मात्रै राम्रो रह्यो क्या, बाटो घाटोदेखि लिएर हुन्छ नि। हलेसी यस्तो प्रसिद्ध ठाउँ हो नेपालको, विश्वकै के नभनौँ होइन, यस्तो प्रसिद्ध ठाउँ हो। तर टुरिस्टहरू आउनको लागि बाटो यस्तो हालत छ होइन, मान्छे एकचोटि आएपछि फेरि आउँदिनँ भन्ने टाइपको त यो बाटोले गराउँछ क्या होइन। हलेसी दर्शन गर्नको लागि मान्छे धेरै ठाउँबाट आउँछ होइन, देश विदेशबाट आउँछ। तर हलेसी आउने बाटो भने एउटा मेन बाटो भनेको यो हो होइन, जयराम घाटबाट आउने। अब यही बाटो चाहिँ अनि तपाईँको के हो यार, यो त भेडा होइन, झनै मारी पठाइएन त, भेडै त होला यो। तपाईँको हलेसी आउने बाटो मेन यही हो र यही मेन बाटै यति खतम छ कि है। यो मैले जिन्दगी फर्स्ट टाइम पिच गरेदेखि सेकेन्ड टाइम पिच गरेर देखाएको थिएन कि। अलिअलि टालटुल गरेँ काम चलायो होइन, यसो अब पहिरो सोहिरो जान्छ, अलिअलि डोजर सोजर जेसिबी लिएर चलाइदियो, बास खतम। यस्तो खतम बाटो हुँदा हुँदै पनि है मान्छेहरू कति आउजाउत गर्छन् होइन टुरिस्टहरू खोटाङमा। अझ यो बाटो राम्रो भइदिएको भएदेखि झन् कति आउँथ्यो होला नि होइन। खुरखुरदेखि जम्मा अब हलेसी होइन 100को हाराहारीमा बाटो छ, 100 किलोमिटरको हाराहारी छ होइन। तर के गर्नु, 4 घन्टाभन्दा धेर लाग्दिन्छ यार आइपुग्नलाई। अनि 100 किलोमिटर 4 घन्टामै तय गर्ने हो त बाटो, अचम्म होइन। सरकारको ध्यान जाओस् यतातिर, हाम्रो खोटाङमा को हुनुहुन्छ यस्तो हालत देखेर बसिराख्ने मान्छे। हाम्रो यो हलेसी तुवाचुङ नगरपालिकाको मेयर साहबको त झन् नाम निशानै देखिन्न यार। मैले चुनावको ओहो गाडीले त फेरि योभन्दा अगाडिको चुनाव भनौँ न, अस्ति अब 1 वर्ष भयो, त्यो चुनावमा मैले मान्छे देखेको होइन, पोस्टरमा नाम देखेको थिएँ म चुनावको टाका गाउँमा थिएँ र त्यति बेला देखेको हाम्रो मेयर साहबलाई, यो हलेसी तुवाचुङ नगरपालिकाको मेयरलाई। त्यहाँदेखि मैले देखेको पनि छैन, उहाँले गरेको कामको प्रशंसा पनि सुनेको छैन, काम गरेको छैन र नसुनेको हो कि प्रशंसा गर्ने लायकको काम नगरेकोले नसुने हो कि। हलेसीलाई अलिक चिनाउनु पर्यो है मेयर साहब, हलेसीलाई चिनाउनु पर्यो।
म चाहिँ ठ्याक्कै अहिले यो के भन्छ दुर्छिम छापडाँडा आइपुगेँ होइन, यो ठाउँ चाहिँ। अनि हलेसी चाहिँ ऊ पर त्यो झुरुप्प देखेको ठाउँमा पर्छ होइन। अनि त्यहाँदेखि नि माथि ऊ माथिको त्यो डाँडा छ नि, के भन्छ त्यो, त्यसलाई त एक्लेबर कि लोकेबर के भन्छ, त्यो ठाउँ पुग्नुपर्ने म चाहिँ। अनि ठ्याक्कै लाएर अहिले चाहिँ म दुर्छिम छापडाँडामा आइपुगेँ। छापडाँडा भनौँ न, दुर्छिम भन्दा पनि छापडाँडा भन्छ नि त, आइपुगेँ। अनि यहाँनिर एउटा दुईवटा स्टिकर यहाँ परतिर टाँसिदिन्छु अनि म जान्छु होइन। अनि यहाँनिर हेर्ने देख्ने मान्छेहरूले चाहिँ भ्लग हेरिदिनु होला होइन। अनि म यो ठाउँबाट भनेर पनि मेन्सन गरिदिनु होला। सो म स्टिकर टाँसिहाल्छु पहिला। ठ्याक्कै यहाँनिर एउटा स्टिकर, अनि अर्को यहाँ छ, यहाँनिर एउटा मेन्सन गर्नु होला कसले भिडियो बनाउनुहुन्छ देख्नुहुन्छ होइन। तपाईँहरूले टिकटक फेसबुक चलाउनुहुन्छ भनेदेखि चाहिँ होइन मलाई मेन्सन गरिदिनु होला, RR vlog 7 नै छ टिकटकमा र फेसबुकमा पनि। यसो अब यहाँबाट लागिहालौँ है, धेरै टाइम पनि भइसक्यो।
हलेसी फाइनली म हलेसी भन्ज्याङ आइपुगेँ है। अनि हालत एकदम डेन्जर छ यतातिर, यो कलेज भइहाल्यो है। कति खाना यो के बन्दै रहेछ यहाँ होइन, यो त मन्दिर जाने भइहाल्यो। कहिले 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 विकसित नहुने ठाउँ हो यो, यस्तो प्रसिद्ध ठाउँ हो नेपालको।
कसैलाई मतलब छैन होला। एक दिन अब गाउँ आइहाल्यो होइन, एक दिन हलेसी दर्शन गराउँछु तपाईँहरू सबैजनालाई। अहिले त अब हलेसी प्रवेश गरेँ भन्ने मात्रै त हो होइन, भित्र मन्दिर देखाउन मिल्दैन किनकि अब म लेट पनि भइसक्यो यसै होइन, 5 बजिसकेको छ। अनि अब माथि यता भित्र साइड छिर्नुपर्छ होइन मन्दिर छिर्नको लागि, त्यही भएर म जान पाउँदिनँ अहिले चाहिँ। अनि म एक दिन तपाईँहरूलाई घुमाउन ल्याउँछु हलेसी होइन, भ्लग बनाउँदै आउँछु, तपाईँहरूले हेरेर साथ दिनु होला। साथै अब यहाँबाट लागौँ। यस्तो यो रोड कहिले, यो रोड कहिले नबनिने भयो के। हेर माथि गुम्बाहरू, बरु गुम्बा बनिन्छ है, यहाँनिर अरबौँ अरबौँको हुन्छ नि बिल्डिङ घरहरू बनिन्छ, तर यहाँनिर 2 किलोमिटर रोड नबनिएको देख्दा म छक पर्छु क्या। हुन त अब यो रोड सरकारी भयो, अब यो हेर यस्तो यस्तो ठाउँहरू बनिसकेका रोड भने यस्तो छ, के भन्ने खोइ। पहिला पहिला यो रोड यो तेर्सो नि, हामी पहिला पहिला 2012-13 को कुरा होला त, सननननननन गरेर हाँकेर यो कुद्ने रोड थियो कि यो तेर्सो चिल्लो। अहिले यो जस्तो खत्तम कहीँ भएन, हलेसी जस्तो खत्तम कहीँ भएन यो रोड, रोडै रोड। अब यत्रो यत्रो गुम्बाहरू छ यतातिर होइन। सो अनि अब के गर्ने, म हलेसी देखाउन तपाईँहरूलाई एक दिन आउँछु, यहाँको ठाउँहरू भित्र कस्तो के होइन म देखाउन आउँछु। अब म घर पुग्नको लागि तकरिबन कति किलोमिटर छ हौ यहाँबाट, अब लगभग अब 6-7 किलोमिटर होला घर पुग्नलाई होइन। अब घरसम्म त बाइक जाँदैन, घर मासतिर लग्नुपर्छ। सो हलेसी मन्दिर चाहिँ यही हो। एक दिन अब तपाईँहरू सबैजनालाई घुमाउनु ल्याउँछु म, धेरै अलमल नगरौँ, लागौँ यहाँबाट। ल है त ल ल फाइनल्ली आइपुग्यो घर पनि। अनि किरण भाइ लिन आएर मलाई। ओ को मान्छे हो?
सो ल फाइनली घर नजिकै आइपुग्यो। अनि मलाई लिनलाई यहाँ किरण भाइ आएर रहेछ, सामानहरू सहित लिनलाई। यहाँ किरण आउन यता।
आइहाल्छ।
मेरो छिमेकी भाइ, पल्लो घर पल्लो घर हामी। अनि भाइ लिन आएर चाहिँ यहाँ माथि रोडसम्म। अनि रोड ऊ त्यहीँ हो, कुहिरोले केही देखिँदैन, ऊ त्यहाँनिर छ रोड। अनि घर ऊ त्यहाँनिर हो, कुहिरोले केही देखिँदैन अहिले होइन। सो अनि भाइ लिन आएर रहेछ। अनि टक्कै यहाँ सामान भाइले बोक्यो। अनि म चाहिँ ए यस्तो बिहाल के अब फाइनल लुक्स मेरो यही नै हो, यस्तो हरी बिजोग भएर आइपुग्यो कि गाउँ होइन। अब मेरो यहाँ आएपछि अब गाउँले जीवन सुरु हुन्छ होइन, किनकि सहरको रहनसहनमा त बस्नै सकिन्न गाउँ आएपछि त। अब पापै भएर बस्नुपर्छ किरण, अब कति दिन बसिन्छ यहाँनिर होइन। अनि यस्तो झोली तुम्लासहित आइएको छ। यो ज्याकेटको चेन पनि बिग्रियो मेरो बाटोमा, के हुन्छ कुनि। सो अब भ्लग हाल्दै गरौँला, हेर्दै गर्नु होला सबैजनाले, माया देखाइदिँदै जानु होला। अनि अब घर त के देखाउनु यार, अब भोलितिरै देखाउँला घर चाहिँ, अहिले कुहिरो लागेर केही देखिएन।